हेलो दर्शक, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल। तमुनी क्षेत्रीय समिति रियादको एकजना साथीको चाहिँ वाइफ साउदी अरब आउनुभएको रहेछ है। त्यसको लागि चाहिँ यसो अब तमुनी क्षेत्रीय समिति रियादको मेम्बरहरू, सम्पूर्ण पदाधिकारीहरूबाट चाहिँ यसो अब वेलकम कार्यक्रम छ भनेर चाहिँ क्षेत्रीय समिति रियादको अध्यक्ष मनकाजी तमुको रुमतिर जाँदैछु है। के कसो हुन्छ भिडियो मार्फत हामी देखाउने नै छु है। गाउँतिर लाग्दैछु है। ल साथीहरू, हामी चाहिँ अब आइपुग्नु लाग्यो है जक्सनमा। आजको हाम्रो जक्सनमा आइपुग्नु लाग्यो। गाडी पो कहाँ राख्नु? यो माथि चढाउने। यता जक्सनमा आइपुग्यो है। अब चाहिँ हामी माथि जानेछौँ। यहाँ चाहिँ अब साथीहरू आइसकेको छ अलरेडी है। सबैजना आइसक्यो होला सायद। हामी नै होला सायद सबैभन्दा लास्ट चाहिँ है त। अनि अब चाहिँ हामी अब लिफ्टमा माथि जाँदैछौँ है त, सर्र लाएर।
भिडियो देखेर चाहिँ आफै चुप लागेको भने।
र साथीहरू, हामी चाहिँ आइसक्यौँ है अब गेटमा। ओहो दाइ, नमस्ते, नमस्ते। नमस्ते, नमस्ते दाइ। ओहो, नमस्ते। नमस्ते, नमस्ते दाइ। ए, फाइनल्ली हामी चाहिँ यता आइसक्यो है। नमस्ते दाइ। ओके।
Welcome Saudi Arabia
भन्नु। Welcome to Riyadh भन्दै, हबिबी, कम टु रियाद। ल साथीहरू, अब चाहिँ हामी केक काट्नेतर्फ लागिरहेको छौँ है।
एकैछिनमा बनाइदिन्छ कि?
ए, यस्तो रहेछ नि त। त्यो
हल्लिन्छ भने त्यो राख्ने
हल्लिन्छ भने त्यो
के
उता जानु न, उता जानु।
कार्यालय सचिव घर परिवार मार्फत हामी सबैको तर्फबाट क्रियाकलापलाई छायालाई चाहिँ लिबाट चाहिँ स्वागत छैन। स्वागत चाहिँ कमिटीको अध्यक्ष मङ्गाली तमु, त्यस्तै गरी सल्लाहकार ओम तमु।
ताली, ताली।
अब हाम्रो यो आजको खासै त औपचारिक त होइन, तैपनि आज हाम्रो भान्जी, मेरो उसको श्रीमती भारती गुरुङ सात समुद्रबाट चाहिँ यहाँ साउदी आउँदाखेरि चाहिँ यो तमु धिदे एटलिस्ट एउटा सुवास गरौँ, एउटा स्वागत गरौँ। धेरै बढाइ चढाइ गर्न नसके पनि अलिकति उहाँलाई चाहिँ स्वागत गरौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेको हो। तपाईँहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तमुधीको सम्पूर्ण साथीहरू। र हाम्रो भान्जी भारती गुरुङलाई पनि साउदी अरबमा एकदम स्वागत गर्दछु हामी सबैजनाले। उहाँदेखि यहाँसम्म आइसकेपछि यहाँ टोङ्गेन ढेप लाखनी आख्या आइदिए वा से जुर खानिए। अब त्यत्रो ठाउँबाट आउँदाखेरि अलिकति त्यो जुन ख्यायाम्लो भन्ने पनि हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ खे सय ठाउँ लागेर आफ्नो मनोबल बढाउनको लागि हामीले यो सानो स्वागत कार्यक्रम राखेको छ। त्यस्तो ड्युटी, 12 घन्टा ड्युटी गरेर पनि तपाईँहरू यहाँ मेरो भान्जीको लागि आइदिनु भयो, त्यसमा धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु तपाईँहरू साथीहरू सबैजनालाई। यसै एवं प्रकारले अरू साथीहरूको पनि यसरी स्वागत गर्नु पाए भने अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँहरूले पनि आफ्नो फ्यामिलीलाई घरतिर सबै चाचो पाचो मिलाएर ल्याउने कोसिस गर्नुहोला, किनभनेदेखि हामी अरबमा चाहिँ
अर्कै आमा घर हुन्छ नि त, त्यही भएर मेरो भान्जी यहाँ आउनुभयो, एकदम खुसी छ, वेलकम। सबैलाई धन्यवाद, ल्याइदिनु भएकोमा। अनि हामी यहाँ एकदम खुसी लाग्यो। उसलाई केही अनुभव छैन भनेर म देखेँ नि, उसले मलाई देखेपछि उता फुपूलाई देख्यो, खुसी भयो। अनि केही पनि फरक भएन कि उसलाई, त्यो अनुभव पायो भने होइन। त्यो अलिकति उताबाट आउँदाखेरि पनि भाइहरू चिन्नु भएको थियो, त्यही भएर म त सुरुमा आउँदाखेरि मलाई एकदमै अर्कै फिल भएको थियो, तर भान्जीलाई चाहिँ त्यस्तो भएन कि।
अझ भन्दा भए पनि फिल
भएको थियो। पहिला म देख्यो, पहिला मलाई उहाँ गेटमै हेरेँ, त्यही भएर अलिक अनुभव, धेरै अनुभव भएन। मैले चाहिँ एकदमै 100% के अरे, एकदम फरकै देखेँ क्या मैले। उस ठाउँमा आयो, आयो, अब त्यो माथि प्लेनबाट झर्दाखेरि अर्कै अनुभव, अनि फेरि बुढालाई भेट्दाखेरि अर्कै अनुभव, अनि फेरि तल झरेर गाडीमा चढेर अर्कै अनुभव भयो अरे, तर भान्जीले चाहिँ फरक भयो। वेलकम मेरो भान्जी।
धन्यवाद।
नमस्कार सबैजनालाई।
के हुन्छ?
आजको कार्यक्रम अब आज हाम्रो बहिनी नेपालबाट साउदी अरब आउँदाखेरि, अब साउदी अरब आएको खुसीमा सबै हामी दाजुभाइहरू मिलेर स्वागत गरौँ पनि भन्ने हेतुले सबै दाजुभाइहरू जम्मा भएको छ। त्यसमा एकदम खुसी लागिरहेको छ। अब अरू अरू साथीहरूले पनि यस्तो गरिदिने मौका दिनुभयो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। आफूले त सकिन्न है।
सक्छ कि नसक्ने?
होइन, अब हाम्रो बहिनीको अब यहाँ आएको खुसीमा
प्रयास जारी
यहाँ बस्ने समयसम्म केही दुःख बिघ्न नहोस्, होइन, आरामले बस्नुहोस्। यहाँको साउदीको त्यही भन्न चाहन्छु। खासमा केही आउँदैन मलाई बोल्न। यति भन्ने मेरो दुई शब्द यहीँ राख्छु।
खाना लगाइ केक काट्दाखेरि सबै कुरा
ल, ल, अब बहिनी,
एकचोटि यता मतिर हेर्नु त तपाईँहरू सबैजनाले है, एकचोटि मतिर हेर्नु है।
दाइ छ त, दाइ, दाइ।
पक्नु, यहाँ भिडियो गर्नु पऱ्यो नि।
ल।
सबैले ताली बजाउनु, चर्को गरी हो ताली।
Welcome to Saudi Arabia.
यो नानीलाई कोसी पहिला।
दाइले भाउजूले, भाउजूले दाइले। अस्ति मलाई कुलबहादुर सोल्टी, पद्मा बहिनीले उहाँ बर्थडे मनाउन लग्यो। म त सरम मारेर रातो र पिलो। कहिले यसो नगरेको है। यस्तो सरप्राइज दियो नि उनीहरूले। ल, ठिक छ।
यो त लुगाइले।
मोलङाले सुरु अध्यक्ष। अब यो मेरो अर्को चरणमा अब हाम्रो बहिनीलाई यो खाताले स्वागत गरिदिनु हुन हाम्रे तमु भिङका अध्यक्ष श्रीमान काजी तमुलाई म सबैभन्दा पहिले अनुरोध गर्न चाहन्छु।
यो चाहिँ आयो, आएको पनि हो।
फेरि न्युरी मात्रै पो अब।
बहिनी। ताली।
ताली, ताली।
दाइलाई नि एउटा।
यसै गरी हाम्रो प्रमुख सल्लाहकार ओम तमुज्यूलाई बहिनीलाई खाताले स्वागत गरिदिनु अनुरोध। यसै गरी हाम्रो बहिनी टिका तमुसेलाई चाहिँ हाम्रो
साउदीको बसाइ सुखमय होस्।
यसै गरी भेष तमुज्यूलाई
हाम्रै गाउँ हो नि त यो त, होइन? अब उता माइत भयो।
यसै गरी दिपक तमुलाई खाताले स्वागत गरिदिनु अनुरोध गर्दछु। यसै गरी लुट तमु। यसै गरी बुद्ध तमुलाई।
एउटा लगाइदिनु।
सोम तमुलाई यो खाताले स्वागत गरिदिनु।
मैले बुझेँ कि त्यो किन।
ल बुद्ध। बुद्ध।
साउदी अरबको साउदी भरि ल्वय् आथुले, पले आथुले, क्रपे क्रपे क्रप क्रप होसले आखारे, पले सय आखारे हो। ल, छ्यामा छ्यामा नभए आखारे, छ्यामा आखारे, खैले तब छले खुसी तसी चाहिँ हो।
आशिक दरो या त कर।
नमस्ते साथीहरू। म आज यहाँ मेरो फ्यामिली नेपालबाट साउदी आएको उपलक्ष्यमा हाम्रो सम्पूर्ण तमु साथीहरू आएर यहाँ स्वागत गर्नुभएकोमा म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि धेरै खुसी लाग्यो। आज लामो समयपछि म आफ्नो फ्यामिलीसँग भेट्न पाएँ। अनि यस्तै मौकामा यसरी केक काटेर स्वागत गर्न पाउँदा साह्रै खुसी लाग्यो। अनि खासै म त केही भन्न चाहँदैन, तैपनि अब सबै साथीहरूको अगाडि पनि मैले मेरो बुढीलाई फेरि एकचोटि वेलकम गरेँ, स्वागत गरेँ। अब मैले गर्न सक्ने खुसी पाउँदै लगाउँछु, कोसिस गर्छु, होइन। अब अरू त मैले के भन्नु भन्दै मेरो विषय त यति नै हो।
अब बहिनीले पनि यो प्रवासी भूमिमा पहिलोचोटि यहाँ पाइला टेक्न पाउनु, आफूले फर्स्टचोटि एयरपोर्टबाट यो बाहिर निस्किँदा कस्तो अनुभव लिनुभयो, आफ्नो छोटो भनाइ राखिदिनुहोस्। अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित, सबभन्दा पहिले त अध्यक्ष मामा, एकदम धेरै धेरै धन्यवाद मामालाई, मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। सबभन्दा पहिला तपाईँहरूको जेठ हो। अनि अनि यहाँ चाहिँ साउदीमा चाहिँ मलाई तपाईँहरूले चाहिँ स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि म जस्तै तपाईँहरूको फ्यामिली पनि यहाँ ल्याएर यहाँको ठाउँहरू देखाउने अनि स्वागत गर्न पाऊँ भन्दै मेरो
धेरै धेरै धन्यवाद बहिनीलाई। हामीले प्रसाद बाँडेर खाउँ।
थाक्यो कि अहिले त बसिरहँ। केक काटेर चाहिँ भ्याइयो है। अब चाहिँ खाना खाने भनेर चाहिँ खाना रेडी गर्दै हुनुहुन्छ है। त्यो त पाहुनालाई
खाऊ न सानो।
हामी चाहिँ नखाने टोली पऱ्यो।
के खाँदै गर, के खाँदै गर, दूसरा के खाँदै गर।
साँझै धेरै नै हुन्छ,
तपाईँले ल्याउनु भयो भने हामी
कहिले आउनुभयो दुलन देवी?
आज चाहिँ बाटो मान्ने भयो।
दुलन देवी कहिले आउनुभयो? दुलन देवी।